विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 31 तारिक यस बिहानीको समयमा आजको वचन प्रमेस्वरलाई भरोसा गर्न सकिन्छ। अब धर्मीजन विश्वासले जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। हिब्रू 10:38 ले भन्दछ। बेलायतको ब्रिस्टोन भन्ने ठाउँमा जर्ज मुलरको एउटा अनाथालय थियो, जसले 1500 जना अनाथ बालबच्चाहरूलाई पालन पोषण गर्दथ्यो। अनाथालय विश्वासले चल्नु पर्थ्यो भन्ने जर्ज मुलरको कडा निर्देशन थियो। तिनका कर्मचारीहरूले कसैसँग पैसा माग्ने वा खर्चको बारेमा अप्रत्यक्ष रूपमा कसैलाई भन्ने जस्ता कामहरू गर्न पाउँदैनथिए। एउटा बिहान अनाथालयमा खाना पुरै सकिएको छ भनी जर्ज मुलरलाई खबर दियो। यदि त्यही समयमा तिनीहरूले केही पैसा पाएको भए पनि बजारमा गएर खानेकुरा किनेर पकाउँदासम्ममा बच्चाहरू भोकले मूर्छित परिसक्थे। जर्ज मुलरले प्रार्थना गरेर बच्चाहरूलाई सधैँका जस्तो एकै लहरमा राखेर प्लेटमा दिन तिनले आफ्नो कर्मचारीहरूलाई अडाए। त्यसपछि परमेश्वरले जुटाउनु भएको खानाको निम्ति परमेश्वरलाई प्रशंसा चढाउन बच्चाहरूलाई भनियो। खानेकुराको सङ्कटको बारेमा केही थाहा नपाएका बच्चाहरूले परमेश्वरलाई बडो जोसले प्रशंसा गरे। त्यही क्षणमा कसैले अनाथालयको ढोका घचघच्यायो र त्यो घर जर्ज मुलरको अनाथालय नै हो कि भनी सोध्यो। खानेकुराले लादिएको एउटा घोडागाडा ढोकामा रोकिएको थियो र त्यो खानेकुरा कहाँ झार्ने हो भनी त्यो मान्छे जान्न चाहन्थे। जर्ज मुलरले तुरन्त बच्चाहरूलाई खानेकुरा बाँडिहाल्न कर्मचारीहरूलाई आदेश दिए। त्यस दिन तिनीहरूले साह्रै स्वादिष्ट भोजन खाए। के भएको रहेछ भने छिमेकीमा एउटा विवाहको भोज आयोजना गरिएको थियो, तर दुलाको परिवारमा कोही मरेकोले तिनीहरूले त्यस भोजलाई स्थगित गर्नु परेको थियो। जब तिनीहरूले त्यति धेरै खानालाई अब के गर्ने होला भनी सोचिरहेका थिए, तब कसैले अनाथालयलाई दिनको लागि सुझाव दिए। जर्ज मुलरले विश्वासद्वारा बच्चाहरूलाई खुवाउने कष्ट उठाउनुको कारण चाहिँ तिनले परमेश्वरमा भरोसा राख्न सकिन्छ भनी संसारलाई प्रमाणित गरेर देखाउन चाहन्थे। परमेश्वरका प्रिय छोराछोरीहरू हो, के तपाईँले आफ्ना सबै खाँचोहरूको निम्ति परमेश्वरमाथि भरोसा राख्ने कुरा सिक्नु भएको छ? बाइबलको ठिक केन्द्रमा रहेको पद हो। मानिसमाथि भरोसा राख्नुभन्दा परमेश्वरमाथि भरोसा राख्नु उत्तम हो। भजन सङ्ग्रह 118:8 ले भन्दछ। यदि तपाईँ परमेश्वरको इच्छाको केन्द्रमा रहन चाहनुहुन्छ भने परमेश्वरको वचनको केन्द्रमा जानुहोस्। आमेन। Praise the Lord.